फाइनली म है इन्डियाबाट आयो है, दिल्लीबाट। हालाकि यो भिडियो होइन, पहिला त्यो ट्रेनवाला भिडियो है, कसरी आयो कस्तो आयो है, फेरि फेरि टिकटमा आयो है, एक रुपियाँ पनि तिर्न पाइनँ है, टोटो आइएन है त्यहाँ त्यो ट्रेनमा है। त्यो सबै त्यो ट्रेनको भिडियो, ट्रेनको सफर गरेर आएको है नेपालतिर है, त्यो भिडियोहरू सबै हालिदिएर ट्रेनवालामा सबै छ है। फाइनली म आफ्नो गाउँतिर आइयो है। यो तपाईँले देखिराख्नु भएको हाम्रो गाउँको पुलतिर है। अनि राम्रै भयो, अलिअलि पैसा थिएन है, नत्र अझै घुम्थ्यो त्यहाँ। अनि दुई तिनवटा ठाउँ मात्रै घुम्न सकेको है। त्यो एउटा अक्षरधाम मन्दिर है त्यहाँ, अनि अर्को चाहिँ लाल किल्ला, अन्त दुईवटा ठाउँ मात्रै घुम्न पाइयो है, पैसै थिएन है मसित। अनि अर्को भिडियोमा तपाईँले ट्रेनवाला भिडियो हेर्न सक्नुहुन्छ है, ट्रेन यात्रा है, साह्रै स्लो इन्डियाको ट्रेन। म त भन्छु 24 घन्टाको है ट्रेन, अझै 24 घन्टा लाग्छ अरे, 24 घन्टामा पुर्याइदिन्छ। त्यो ट्रेनले त स्पेसल नामको है केही रहेछ छैन है, त्यो स्पेसल नाममा थप्पा रहेछ। 27, 28, 29 घन्टा 29 घन्टामा पुगाएको बल्ल। यहाँ त म बेलुका 8 बजे यहाँसम्म आइपुग्यो है, अनि अटो समातेर घर पुग्यो है। अनि अरू के छ है, अब एक दुई दिनपछि है अलि परिचय पत्रहरू बनाएर यताउति गरेर है, फेरि अब काठमाडौँ जाने है, उतै काम खोज्ने अनि मेन पावरहरूमा हेर्ने है के कस्तो छ है। अनि बल्ल विदेशतिर जाने है। यहाँको लगभग 2 साल भयो है विदेश नगएको गएर होइन। त्यो दिल्लीको ट्रिप है कस्तो थियो है, त्यो गएर मेरो च्यानलमा प्लिज हेर्नु होला भिडियोहरू है, कस्तो राम्रो लाग्यो है प्लिज कमेन्ट पनि गर्नु होला है, अनि सब्सक्राइब पनि गर्नु होला। फेरि अब एक दुई दिनपछि काठमाडौँतिर जाने है, मेन पावरमा सोधपुछ गर्ने है। अनि एक दुईवटा काम पनि छ है घरमा, गाउँमै पहिला काम गर्ने, जस्तो कि परिचय पत्र बनाएको छैन त्यो बनाउने है। अनि त्यसपछि बल्ल काठमाडौँतिर जाने है, उतै काम पनि गर्ने। अनि त्यही हो, त्यतै बस्ने है, जाने होइन। कामहरू कुन कस्तो कुन कुन देशको डिमान्डहरू आएको छ त्यही हेर्ने है। दर्जेनको थ्रु नजाने, माथिनेहरू दह्रो पैसा लुट्ने रहेछ, फेरि भिसामा पनि दह्रो लुट्ने रहेछ है। त्यो दुईवटा ठाउँमा गएको, दुईचोटि गएको माथ सिक्ने दह्रो दह्रो पैसा लिएर गएको, काम खासै नहुने है, कम्पनी पनि खासै राम्रो नहुने है। अनि यहाँ त गर्मीले पनि भर्खर यहाँ 7 बजिरहेको छ होइन, यस्तो चर्को गर्मी है। यहाँ त 42 डिग्री है, 42 डिग्री 40 डिग्रीसम्म पुगिन्छ यहाँ गर्मी त। अरू अरू ठाउँमा झापा जिल्लामा त 2 जना मरेको अरे, खै यहाँ त अहिलेसम्म केही भएको छैन। भर्खर आएको है, एक दुई दिनपछि जाने काठमाडौँतिर है, यताको काम सकाएर। पढे लेखे छैन है, डिग्रीवाला पो जापान, कोरिया, अस्ट्रेलिया जान्छ है, हामी त बेरोजगार है, न पढे लेखेको मान्छे। कतार, मलेसिया, दुबई, कुवेत त्यतै नै जाने है। यो कन्ट्री पनि जान सक्दैन, पैसा त्यत्रो छैन। माल्टा, पोल्यान्ड त्यतातिर जान सक्दैन, पैसा छैन। के गर्नु, लास्टै गाह्रो। घरमा पनि 2 साल बस्यो, लास्टै तनाव। भेटौँ है अर्को भिडियोमा, भेटौँला है। यो हाम्रो गाउँतिर पुल छ नि, त्यता वरिपरिको भाइब छ है, भिडियो है, भिजुअल कस्तो लाग्छ है। यता मात्रै हरियाली छ है, अरू ठाउँमा त हरियाली छैन, किनकि यहाँ नदी त्यो नदी छ नि त यहाँ, तपाईँले देखिराख्नु भएको छ यो साइडको है।
त्यहाँको पानी पनि सुक्यो। पानी पहिले सधैँ चलिरहन्थ्यो यहाँ त, नदीमा त पानी सधैँ आइरहन्थ्यो। आजभोलि त्यो पनि सिधै छ पानी। पानी नै छैन। पानी परे पो यहाँ नदीमा पानी आउँछ, पानी नै पर्दैन, पुरै सुकेर है। तपाईँलाई देखाउँदैछु है, पुरै नदी नाला है। पहिला त दह्रो पानी चल्थ्यो यहाँ त। यहाँ हेर्न सक्नुहुन्छ तराईमा है, कम्ता गर्मी हुन्छ, गर्मी महिनामा दह्रो गर्मी हुन्छ। अनि चिसोको मौसममा दह्रो चिसो। सुकिसकेछ है। पहिला त धेरै पानी चल्थ्यो यहाँ, पुरै यो नदीमा त पुरै चल्थ्यो है। जङ्घा नदी यसलाई भन्छ है। दह्रो पानी सधैँ चलिरहन्थ्यो है। पानी परोस् अथवा नपरोस्, यहाँ सधैँ चलिरहन्थ्यो। आजभोलि त्यो पनि सुकेछ। भिडियोमा है, प्लिज मेरो च्यानलमा नयाँ हो भने प्लिज